हसाउने मान्छे पनि रुन्छ कोही बेला। Thank you thank you. भन्नुपर्दाखेरि पहिला चाहिँ बुम्बुलास्टिक म भक्ति भाइ है, र एकदम अब यत्रो क्यामेरा देख्दाखेरि अलिकति मुटु पनि कुद्दैछ र एकदम ढुकढुक भइरहेको छ, के बोल्नु के नबोल्नु, म त्यति साह्रो बोल्नु पनि आउँदैन है। अन्त एकदम पहिलो कुरा त हाम्रो डिरेक्टर साहब हाम्रो सुब्रत आचार्यज्यू अनि हाम्रो प्रड्युसर सर कर्ण सरलाई एकदम धेरै धेरै धन्यवाद, thank you so much है। म यस्तो सानो केटालाई है भरोसा गरेर, मलाई भरोसा गरेर, मेरो कामलाई भरोसा गरेर यो अपर्च्युनिटी दिनुभयो, thank you so much. अन्त भन्नुपर्दाखेरि है, अनि यसमा ठुलो अर्को धन्यवाद चाहिँ मेरो इन्टायर टिम अनि मेरो दाईहरू चित्रेदा, हाम्रो राइजिङ भोइस इन्टरटेनमेन्टको मेन ह्यान्डल उहाँले गर्नुहुन्छ, चित्रे भनेर सबैजनाले चिन्नुहुन्छ है उहाँ, अनि हाम्रो लबु दाई अनि इन्टायर टिमलाई एकदम धेरै धेरै धन्यवाद। दादाहरूले मलाई भन्नुहुन्थ्यो क्या, तँ गर भाइ तँ गर, तँ पुग्नु नै हाम्रो सबै टिम पुग्नु हो भन्नुहुन्थ्यो। र म आज चाहिँ एक्लै पुगेको छुइनँ, यहाँसम्म चाहिँ भक्ति मात्रै पुगेको छैन, इन्टायर राइजिङ भोइस इन्टरटेनमेन्ट पुगेको छ है। र अन्त धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि यत्रो माया र सपोर्ट गरिदिनु भयो र तपाईँहरूले गर्दा आज यो स्टेजमा उभिने मौका पाएँ। र अब त्यति साह्रो बोल्नु आउँदैन, अलिकति नर्भस भइहाल्यो र आउँदो दिनमा पनि माया सपोर्ट गरिदिनुहुन्छ भनेर म आशा राख्दछु। धन्यवाद, thank you.
अब उहाँ जम्मा 18 वर्षको हुनुभयो र उहाँले सायदै उहाँहरू प्रस्ताव लिएर दार्जिलिङ पुग्दा सोच्नु भएको थियो कि, सायदै सोच्नु भएको थियो होला चलचित्रबाट, नेपालबाट, नेपाली राष्ट्रिय फिल्मबाट तपाईँलाई अफर आउँछ भनेर। र तपाईँको त्यो क्षमतालाई निर्देशक निर्माताले चिनेर नै उहाँ पुग्नु भएको थियो। र कर्ण सरको फेरि एउटा रेकर्ड रहेछ कि एक एकजना उताबाट ल्याइरहनु भएको छ। पदमलाई ल्याउनु भयो होस्टेल 3मा सिक्किमबाट, अब अमितलाई ल्याउनु भयो 25-25बाट, अझ खुसीलाई पनि ल्याउनु भएको छ है, थाइल्यान्डसम्म पुग्नु भएको छ। तपाईँको त्यो ट्र्याक रेकर्ड अब अरू अरूलाई पनि त्यसै गरी जसले नेपाली कलालाई आफ्नो भूमि अथवा सीमाले पार भए पनि कला र भाषाले एउटै ठानेर जसले नेपाली कलालाई प्रमोट गरिरहनु भएको छ, उहाँहरूलाई तपाईँले भित्राइरहनु भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा, त्यसको लागि पनि तपाईँलाई धेरै धन्यवाद। अब खुसीकै कुरा सुनौँ होइन त। खुसी कार्की, कृपया लाइट निप्यो, एकचोटि लाइट बालिदिनु होला एकैछिन ल,
साउन्ड पनि बढाइदिनु पर्यो। जीवनजी, साउन्ड पनि।
साउन्ड पनि ओके, साउन्डको भोल्युम थोरै बढाउनु पऱ्यो, त्यसपछि लाइट साउन्ड। ओहो साउन्ड ठिक छ, अब अलिक बढी भयो कि? हेलो हेलो, ठिक छ ठिक छ। खुसी अलि सानो बोल्ने भनेर बढाउन लाग्नुभयो क्या? खुसीको स्वर अनुसार लाइट बालिदिनु होला। ओके, अब ठिक छ। अब खुसी कार्की।
नमस्ते, Sadekha. First, thank you to our director sahab, our producer sahab, अनि हाम्रो टिम सबैलाई for trusting me and giving this beautiful opportunity. अनि फर्स्ट टाइम अभिषेकसँग पनि स्क्रिन सेयर गर्दैछु, सो I'm so excited. अनि I hope कि तपाईँहरूले यो जोडीलाई पनि धेरै माया गर्नुहोस् होला र भक्त भाइ अनि प्रमोद सरसँग काम गर्न म एकदम एक्साइटेड छु र हाम्रो टिम सबैजनालाई कङ्ग्रेचुलेसन्स र राम्रो गर्नुपर्छ। Thank you.
आवश्यक संक्षिप्तमा आफ्नो कुरा राख्नु भएको छ खुसीजी। अहिले प्रश्न आउँछ पक्का, त्यसपछि फेरि बोलाउँला। अब अभिषेक खड्का।
हेलो, नमस्ते सबैजनाहरूलाई। अनि फर्स्ट अफ अल यहाँ आइदिएकोमा एकदमै धन्यवाद। मैले पनि धेरै खासै भन्ने पनि कुरा केही पनि छैन जस्तो लाग्यो। तर यति चाहिँ हो कि I'm very excited. अनि यो जर्नीमा चाहिँ मैले एकदमै रमाइलो मान्छेहरू भेटिरहेको छु, थरी थरीको मान्छेहरू भेटिरहेको छु। अनि मलाई बल्ल मेरो एक्टिङको जर्नी अझै इन्ट्रेस्टिङ हुँदै गइरहेको जस्तो फिल भइरहेछ। ए हुन्छ हुन्छ। म सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु हाम्रो टिमलाई।
डिरेक्टर सुब्रत दाई अनि प्रड्युसर करण सर अनि हाम्रो प्रमोद दाई, I hope तपाईँबाट पनि मैले धेरै कुरा सिक्न पाउँछु होला यो फिल्मको जर्नीमा। अनि हाम्रो भक्ति भाइसँग पनि रमाइलो हुने होला छ, हाम्रो जोडी पनि रमाइलो हुन्छ जस्तो लागिरहेछ। And first time sharing screen with हाम्रो खुसी।
यहाँसम्म आइपुग्यो, thank you. हसाउने मान्छे पनि रुन्छ कोही कोही बेला। Thank you यार, thank you.
अरू केही छ? अरू केही प्रश्न छ अभिषेकलाई, खुसीलाई?
ओके, अभिषेक र खुसीको जोडी त बवालै देखिन्छ जस्तो लागेको छ अब होइन स्क्रिनमा। एकअर्काको फिल्म हेर्नु भएको थियो थिएन, कस्तो लागेको थियो तपाईँहरूलाई एकअर्का?
कसले उत्तर दिने?
दुवैजनाले
एकैपटक?
पालै पालो, लेडिज फर्स्ट।
फर्स्ट फिल्म सहकार्य गरेर आउँदाखेरि सफल भयो भने त्यही टिमसँग दोहोऱ्याउने चलन छ क्या। तर तपाईँहरू चाहिँ फुटेर भनौँ न बाँडिएर चाहिँ यता तपाईँ यतातिर आउनुभयो, अर्को टिमले फिल्म रिलिजै गर्दैछ होइन, किन चाहिँ होस्टेलको टिमसँग तपाईँहरूले सहकार्य गर्नु भएन?
मेरो चाहिँ एउटा बानी चाहिँ अलिकति एउटा खराब छ सर। म एकै ठाउँ चाहिँ कहिले पनि बस्न सक्दिनँ। मेरो ब्याङ्किङ करियर पनि 20 वर्ष भयो। मेरो यो चाहिँ छैटौँ ब्याङ्क हो, 5वटा ब्याङ्क छोडेर आएको भनेपछि एउटै टिमसँग अब सधैँभरि काम गर्न पाउँदा चाहिँ राम्रो हो सर। तर फरक फरक मान्छेहरूसँग भेटघाट हुँदै जाँदाखेरि फरक कुराहरू केही आयो भनेदेखि त्यसमा चाहिँ अलिकति म रुचि राख्ने भएको कारणले गर्दाखेरि यतातिर चाहिँ अब आफ्नै प्रोडक्सन हाउसबाट चाहिँ गरौँ भनेर हो सर। त्यस्तो अरू ऊहरू केही पनि छैन सर, अप्ठ्यारो कुराहरू केही पनि छैन त्यसमा।
अब फेरि लक्किली दुवैजनासँग म चाहिँ फेरि म्युचुअल रहेछु कि, त्यस्तो केही पनि छैन भन्नलाई सजिलो होइन सर?
हेलो नमस्ते।
अर्को गोपीजी।
हेलो नमस्ते, म गोपी कृष्ण, आर्टिस्ट खबर मिडियाबाट। मेरो प्रश्न अभिषेक खड्काज्यू र डाइरेक्टर सरलाई। सुरुमा अभिषेकज्यूलाई, योभन्दा अगाडिको कुमारी फिल्म तपाईँले एकदम राम्रो काम गर्नुभएको थियो, तर व्यावसायिक रूपमा सफल हुन सकेन होइन?
धन्यवाद दाई। हजुर हजुर।
तर कतिपय एक्टरलाई चाहिँ यदि व्यावसायिक रूपमा सफल हुँदाखेरि फिल्मको एकदमै लाइन हुन्छ, भ्याइ नभ्याइ हुन्छ होइन स्क्रिप्ट पढ्न। व्यावसायिक रूपमा असफल फिल्म पाएका कलाकारहरूलाई फाटाफुट्टा अथवा खासै आउँदैन क्या। 25-25सम्म आइरहँदाखेरि अथवा यो फाइनल हुँदा बिचमा कति अफर आए र 25-25 किन गर्नुभयो?
सुरुमा त क्वेसनको लागि धन्यवाद दाई, एकदमै गहिरो क्वेसन सोध्नुभयो तपाईँले। जे होस्, मेरो लागि चाहिँ आफ्टर कुमारी पर्सनली म चाहिँ त्यो सक्सेस भन्न ठान्छु। एज एन एक्टर मैले एकदमै राम्रो टिम पाएको हो, एकदमै राम्रो मान्छेहरू पाएको हो, एकदमै राम्रो फिल्म पाएको हो, अनि म त्यसको लागि एकदमै आभारी छु। अनि हजुरको अर्को क्वेसन चाहिँ मैले फिल्महरू कतिको पाएँ भन्ने, मैले पाएँ, अब ठ्याक्कै यति भनेर चाहिँ नभनौँ, तर सर्टेन नम्बर अफ फिल्म्स पाएँ मैले। अनि कुनै कुनै भेरी अनफर्चुनेट इभेन्ट्सहरू भए, सबै भइरहेको रहेछ। अब यसो बुझ्दै जाँदा है, कुनै कुनै फिल्म बन्न खोज्छ तर केही न केही त्यहाँ केही बाधाहरू आउँछन्, अनि फेरि अड्किन्छ, फेरि सुरु हुन्छ, फेरि अड्किन्छ। दुई तिनवटा फिल्म त्यस्तै भयो मेरो। अनि यो 25-25 चाहिँ मैले किन गरेँ भन्दा I think Subrat दाईको त्यो स्टोरी टेलिङको जुन डिटेलहरू छ त्यो मलाई एकदमै एकदमै इन्ट्रेस्टिङ लाग्यो। एगेन दाई, thank you so much मलाई सम्झिनु भएकोमा यो फिल्मको लागि, किनभने भेरी रमाइलो छ। अघि हजुर दिदीले सोधे जस्तो एक्सन पनि छ, राम्रो रमकम पनि छ, कमेडी पनि छ, एन्ड थ्रिलिङ सस्पेन्स सबै छ। अनि त्यति मात्रै नभएर एकदम राम्ररी बुनेको स्टोरी छ। अनि मलाई एज पर्सनली चाहिँ फिल्म मेकिङ पढेर पनि होला, मैले केही न केही देखेँ भनौँ न यो स्क्रिप्टमा, केही न केही एकदमै इन्ट्रेस्टिङ कुरा देखेँ। फेरि कमेडी भन्नाले अब त्यो यत्तिकै हालेको जस्तो पनि छैन कि, एकदमै सिचुएसनल कमेडिजहरू छ जुन चाहिँ मलाई मन पर्यो। अनि या म कहिलेकाहीँ धेरै बोल्छु, भेरी सरी फर that, तर जस रमाइलो थियो स्क्रिप्ट पढ्दा। Thank you so much that.
Okay, Suraj दाई, मैले एउटा प्रश्न चाहिँ यसैसँग सम्बन्धित कि कलाकार छनौटका लागि तपाईँले उहाँहरूलाई नै किन लेख्नुभयो एउटा कुरा, अनि खुसीजी अलिअलि नेपाली ल्याङ्ग्वेजमा पनि कता कता उहाँलाई समस्या छ होला, कता कतै स्टोरी बाहिरको अथवा उहाँको अहिले जसरी बोल्नुहुन्छ त्यसै गरी बोल्नुहुन्छ कि फिल्ममा पुरा नेपाली सिक्नुपर्छ कि उहाँले, अनि अभिषेक र खुसीलाई किन लिनुभयो खासमा तपाईँले?
मलाई वास्तवमा यसको लागि एउटा 22 वर्षभन्दा मुनिका कलाकारहरू चाहिएको थियो क्यारेक्टर वाइज। अनि खोजी नै रहेको थिएँ, कुराहरू धेरैजनासँग भयो, धेरैसँग भइसकेपछि मैले वास्तवमा खुसीमा मेरो त्यो फिमेल क्यारेक्टर जुन लिड क्यारेक्टर र मैले अभिषेकमा त्यो मेल क्यारेक्टर देखेँ होइन। अब सुरुमा त हामीले अर्को क्यारेक्टर एन्टागोनिस्ट भनौँ न अहिलेलाई होइन, एन्टागोनिस्ट क्यारेक्टरमा प्रमोदलाई जसरी देखिरहेको थिएँ उनीहरूलाई मैले त्यो प्रकारले देखेँ। यता भक्ते भाइमा मैले एउटा अर्को क्यारेक्टर, भक्ते भाइलाई एज अ तपाईँहरूले सिनेमामा कमेडियनको रूपमा मात्रै देख्न पाउनुहुन्न, यति कुरा चाहिँ मैले किन पर्फर्मेन्सको रूपमा देख्नुहुन्छ, राम्रो पर्फर्मेन्स गर्नुहुन्छ। जुन उहाँले रिल्सहरूमा जुन राइजिङ बोइजबाट दार्जिलिङबाट जुन किसिमको एउटा विश्वभरि नाम कमाउनु भएको छ उहाँहरूले, त्यो त छँदैछ। अनि त्यो बाहेक पनि भक्ते भाइको अरू पाटो के उहाँभित्र भएको कला लुकेको रहेछ, त्यो लुकेको अरू पाटो पनि हामी उजागर गर्छौँ। अब अभिषेक को कुमारी पनि हेरेकै हो, अभिषेकले गर्नुभएको धेरै कामहरू हेरेको हो मैले। अब अभिषेकमा मैले अबको सम्भावना, अबको यङ एक्टरको रूपमा मैले धेरै प्रचुर सम्भावना देखेरै यो सिनेमामा हामीले अभिषेकलाई कास्टिङ गरेका हौँ। र खुसीको त कुरा के गर्नु, जहिले खुसी होइन। अनि खुसी अब यस्तो पनि भयो, खुसीलाई चाहिँ त्यो क्यारेक्टर हामीलाई के हुन्छ भने केमिस्ट्री भन्छौँ हामी जहिले पनि, on screen chemistry. On screen केमिस्ट्रीको लागि खुसी र हेर्नुहोस् न, खुसी र अभिषेकको यो पेयर राम्रो सुहाउँछ जस्तो लाग्छ मलाई अन स्क्रिन केमिस्ट्रीमा। अब खुसी पनि राम्रो पर्फर्मर हो, राम्रो एक्टर हो, राम्रो काम गरिरहेछ, डान्स पनि त्यस्तै राम्रो छ, उसको भविष्य धेरै उज्जवल छ नेपाली फिल्म इन्डस्ट्रीमा। यस प्रकारले अहिले मैले यसो हेर्दाखेरि, विचार गर्दाखेरि, भाइको प्रश्नपछि मैले यसो हेरेँ, हाम्रो सिनेमा त इन्टरनेसनल सिनेमा बन्ला जस्तो पो लागिरहेछ। एकातिर थाइल्यान्डबाट खुसी छ होइन, उता दार्जिलिङतिरबाट हाम्रो भक्ते भाइ छ, अनि यता प्रमोद छ, हाम्रो एउटा किसिमको अब भाइ छ। हामी सबै एउटा यो सिनेमाको एउटा टिम चाहिँ सबैतिरबाट छौँ भनेपछि सर्वत्र यो सिनेमाको चर्चा हुन्छ जस्तो मलाई लागिरहेछ। खास त्यो कारण लिएको होइन, अहिले तपाईँले भनेपछि याद गरे हो कि। Thank you यहाँहरूलाई।
तपाईँ एकदम राम्रो म्युजिक भिडियो बनाउनुहुन्छ अलिक बढी है फिल्मभन्दा, अनि फेरि म्युजिकमा चाहिँ अलिक बढी राम्रो डान्स गर्ने अलि हिरो हिरोइन क्या हाम्रो कता कता तपाईँको त्यता मन पनि त्यतातिर गएको हो। एक्चुली गीत सङ्गीतमा चाहिँ म राम्रो गर्न सक्छु, अनि फिल्म हुन्छ नि जस्तो अहिले गीत चल्यो भने फिल्म चल्छ भन्ने अथवा त्यो पहिलेदेखि छ नि, त्यो पनि छ।
त्यो छ, मैले किन विगतमा गरेका सिनेमाहरू मैले गरेको कुनै एभरेज भएका सिनेमा र अर्को एउटा सिनेमा चलेन होइन, त्यो दुइटै सिनेमा।